अमेरिकाले आज 8 जना नेपालीहरूलाई नेपाल फिर्ता गरेको छ र ती जति पनि 8 जना नेपाल फिर्ता आउनुभएको छ उहाँहरूलाई थप अनुसन्धानको लागि लगिएको थियो र अनुसन्धान गर्ने क्रममा के थाहा पाइयो भन्दाखेरि एकजना जो डिपोर्ट भएर अमेरिकाबाट आजै मात्र फिर्ता भएर नेपाल आउनुभएको थियो उहाँले भनेअनुसार भनेको उहाँहरूलाई हातमा हत्कडी र खुट्टामा चेन लगाएर अमेरिकादेखि ल्याइएको थियो र जब उहाँहरू ट्रान्जिटमा पर्नुभयो त्यस पछाडि मात्र हातको हत्कडी र चेन खोलेर त्यहाँ जहाजमा बसाइएको थियो र त्यहाँ बस्ने क्रममा पनि भनेको उहाँहरूले रेस्टरुम लाग्यो भन्दाखेरि पनि बारम्बार भन्दाखेरि बल्ल बल्ल अन्तिममा मात्र जान दिएको, हाम्रो यात्रा एकदम कष्टकर तरिकाले हामी यहाँ आयौँ भनेर उहाँले बयानमा दिनुभएको छ। र त्यस पछाडि भनेको मानव बेचबिखन, किनकि उहाँहरू त इलिगल बाटो हुँदै अमेरिका जानुभएको थियो, को दलाल मार्फत जानुभयो भनेर अनुसन्धान पनि गर्ने क्रममा भनेको मात्र 6 महिना अगाडि मात्र उहाँहरू अमेरिका लगभग भनेको करिब 1 करोड पैसा खर्च गरेर अमेरिका जानुभएको रहेछ। हेर्नु त अब मात्र 6 महिनामा भनेको 1 करोड झ्वाम भएन त, किनकि उहाँहरू यहाँ आउँदै गर्दाखेरि भनेको अब स्थिति कस्तो भयो त तपाईँहरूले आफै पनि सोच्न सक्नुहुन्छ। अस्ति मैले एउटा न्युज भनेको थिएँ, भारतको जहाँ चाहिँ भनेको एकजना महिला जसको चाहिँ भनेको सम्पत्ति सबै कुरा सकेर छोरा र उहाँ लगभग जनवरीमा मात्र जानुभएको रहेछ अमेरिकादेखि फेरि भारत फर्किँदाखेरि जब उहाँ डिपोर्टेसन पर्नुभयो त्यस पछाडि भनेको स्थिति अहिले नाजुक, केही छैन, घरबार केही छैन, नेपालीको पनि यस्तै हुन सक्छ भनेर जुन मैले न्युज भनेको थिएँ। हेर्नु त अब 6 महिनामै त्यसरी 1 करोड गइसके पछाडि भनेको अब के गर्ने त, किनकि मात्र 6 महिना भएको थियो, उहाँहरूले खासै अब पक्कै पनि 6 महिनामा कति के कमिन्छ भन्ने कुरा, त्यो पनि इलिगल, उहाँहरू सायद कतिजनाले त कामै पनि भेटाउनु भएको थिएन होला क्या, किनकि यो पछिल्लो 6 महिनामा भनेको सिचुएसन एकदमै गाह्रो थियो अमेरिकामा। अहिले अब पेपर डकुमेन्ट हुनेलाई त काम पाउनलाई एकदम गाह्रो थियो भनेपछि पक्कै पनि उहाँहरूले त्यस्तो कमाएर जमाएर गर्नु भएको थिएन। अब नेपाल यसरी डिपोर्टेसन भइसके पछाडि भनेको कति गाह्रो सिचुएसन भयो होला उहाँहरूलाई। अब हुन त उहाँहरूले एकदम गलत बाटो तल्लो बाटो हुँदै जानु भएको थियो, म बारम्बार पहिलादेखि नै भन्ने गर्थेँ तपाईँहरू नजानुहोस् भनेर, तर अब यसरी फर्किसके पछाडि पक्कै पनि उहाँहरूलाई एकदम गाह्रो हुनेवाला छ क्या, त्यत्रो पैसा 1 करोड 6 महिनामा डुब्नु भनेको not a joke.